हेलो एभ्रिवान, नमस्ते। पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ। अनि आज फेरि हामी चाहिँ आज के अरे साउनको सोमबार अनि पशुपति जान लागेको अहिले बेलुकाखेरि है। अनि यसो भ्लग स्टार्ट गरेको, मेरो भ्लग स्टार्ट गर्ने ठाउँ चाहिँ यहीँ हो है। मलाई यहीँ भ्लग स्टार्ट गर्नु मनपर्छ। अनि बुढो रेडी हुँदै हुनुहुन्छ अनि हामी चाहिँ पशुपति जान लागेको छौँ। अनि यसो सानो भ्लग बनाऊँ भनेर भ्लग स्टार्ट गरिरहेको छु है साथीहरू, हेरिदिनुहोस् होला, फेरि भेटौँला। फेरि म आफैले लगाएको मेहेन्दी हेर्नु नि, जे पाए त्यही, जे पाए त्यही मेहेन्दी लगाएको, आफैले लगाएको। ल साथीहरू, हामी चाहिँ लखर लखर हिँड्दैछौँ चाबेलतिर। हामी बुढाबुढी पशुपति जाँदै हो। भिड छ अरे एकदमै, भिड भयो भने बाहिर बाहिर घुमेर आउने है। हामी चाहिँ लखर लखर हिँड्दैछौँ बुढाबुढी कुद्दै आउँदै।
खुल्ला भएर हिँड न बिच बाटोबाट, यस्तो सानो बाटो।
हँ? ल आउनु ल, आउनु ल। हामी चाहिँ पशुपतिको गेटनिर आइपुग्यो,
हुन्छ जाउँ।
गेटनिर आइपुग्यो बुढाबुढी। बुढोलाई मेरो एन्टी छ क्या, म यता जता हिँड्ने उसलाई अर्को एन्टी अर्कोतिरबाट हिँड्नुपर्छ। जे काम गर्दा पनि मैले गरेको भन्दा अर्कै गर्नुपर्छ। बाइक लिएर जाउँ भन्दा होइन, हिँडेर जाउँ भन्छ, हिँडेर जाउँ भन्दा होइन, बाइक लिएर जाउँ भन्छ। अहिले माथिबाट जाउँ न, त्यो भनेको सानो बाटो तलबाट जाउँ भने के
माथि कोट्यो भने त पुरा
त भिड के यहाँ, आमामा एकदम भिड छ। भेट भइहाल्यो यहाँ, भेट भइरह्यो।
अनि यहाँ हवनतिर गराउँ भनेर त्यहाँ गएको छैन, तल सुनिरहेको म त बिहानदेखि हो यतै।
ए ए
आरती खै अब हेरौँ यता छिर्ने हो। अनि
हामी यसो गएर आउँछ ल।
भर्खर त छिर्यो हामी, भिडमा भिड होला।
कस्तो छ लाइन त उहाँ तलै छ नि।
बाई। हाई।
अनि कङ्ग्रेचुलेसन्स है, तँलाई के गर्नु त्यो बेलामा नआएन।
यहाँ भ्लग बनाइरहेको
सम्झना नि छोरी लिएर गए।
ए
खोइ के छ तेरो हालखबर?
त्यहाँ छेउ। ए सम्झना।
सम्झना होइन? अँ भने यस्तो भिडमा तिमीलाई देखेँ यो त पछाडि फर्काएको हामीलाई कहाँ देख्छौ
अनि कस्तो संजोगले भेट भयो आज यहाँ? ए के छ हालखबर?
के
पारी बसिरहेको थियो, पारी बसिरहेको थियो। अनि त्यहाँ बस्ने ठाउँ नभएर फेरि यता वारी आएर वारी बसेको छु। अब आरती हेर्नलाई, आरती चाहिँ त्यहाँ हुन्छ, अनि आरती त्यहाँ हुन्छ नि, त्यो आरती हेर्नको लागि चाहिँ हामी चाहिँ यहाँ आएर यतापट्टि आएर बसेर हेर्दै छौँ। बुढाबुढी आरती हेर्नलाई 2 घन्टा अगाडि आएको। अझ कति 1 घन्टा बाँकी छ है, 1 घन्टा नि होइन, अझ धेरै रहेछ। हामीलाई त्यहाँ पनि बस्न नदिने रे, अब यहाँ वारी पनि बस्न नपाइने रे। पारी भिड भयो भनेर यता वारी आएर बस्नु भनेको त्यहाँ पनि बस्न नदिने र अब खै कहाँ बसेर आरती हेर्ने हो थाहा छैन।
आरती हेर्नु पनि नपाउने भयो, यहाँ बस्नु नदिने भयो। अब जाने हो। बस्नु दिँदैन यहाँ। कराउँदै पछि उठिरहेको छु अनि फेरि बसिरहेको छु। बुढो उठ्ने होइन, बुढो उठ्ने होइन, त्यहीँ बसाइ बसेँ। म जति तिनचोटि उठाउन आएँ, तिनचोटि उठेर फेरि यहाँ बसेँ बसेँ भनेर। म त तिनचोटि उठेर तिनचोटि फेरि बसेँ साथीहरू। बुढो पिटिकै उठाएँ होइन त, तिनचोटि लखन आइदियो उठा भने झन् अहिले त यस्तो धेरै भिड भइसक्यो यहाँ।
आरती सुन्न आएको नि त।
तिनचोटि उठ्दै तिनचोटि बस्दै आरती चाहिँ पारी हुन्छ है। अनि यहाँ बस्नु पाइँदैन भनिरहेछ, तैपनि बुढो उठ्न माने होइन। अनि त्यहाँपछि हामी यहाँ बसेपछि सबैलाई उठायो, पुलिसै आएर उठाइदिएर आरती हेर्नु पाएन। यता वारी बस्नु नपाइने रे, आउनु भने अझ उठ्ने मान्नु भएको छैन, बस्या बस्यो उठ्ने होइन भने।
ए तिमी त
अनि सबैलाई उठाइरहेछ, के रिसाएर के भन्नु, पारी मात्रै बस्नु पाइने रे, यता बस्नु नपाइने रे। ल फाइनल्ली आरती हेर्न पाइएन। बुढो रिसाइरहनु भएको छ। फाइनल्ली यतापट्टि आएर बस्नु पर्यो। देखिरहेछ, यहाँ उभिएर हेरिरहेछ, बुढो यता बसिरहनु भएको छ। आरती हेर्नु भिड हेर्नुहोस्, यति धेरै भिड। शिवरात्रिको दिन आरती भइरहेछ है, आरती भइरहेछ।
जानु ठाउँ जस्तो रहेछ।
कसरी जाने त नि साथीहरू, यस्तो भिड छ जाने ठाउँ फेरि। आम्मा कोचा छ, कसरी जाने होला? यसो तलबाट जाने पनि त्यतिकै होला है। म यस्तो तलबाट यसो निस्केर यस्तो जाने हो क्या, हँ है साथीहरू। यति धेरै भिड छ, यति धेरै। आज फर्स्ट सोमबार, सब भिडै हो।
भिडै त हो फेरि।
तर त्यता भन्दा होला होला त के
यताबाट होला फेरि, उता छ नि त सफा।
उताबाट त परबाट यता निस्किने हो र। के एकछिन बस्नु न, सबै गइसकेपछि जान्छ जाउँला है। के गर्ने भन्नु त, त्यही भने।
खुल्ला रहेछ।
अब हामी चाहिँ यस्तो भिडमा पनि हिँड्नै पर्यो है। यति धेरै भिड छ कि, ल धकाले धकाले धकाले।
रमाइलो हो, 500।
हामी चाहिँ अर्को बाटोबाट निस्क्यौँ, लास जलाउने ठाउँबाट। लास जलाइरहेको छ यतातिर है। के भन्नु, सांसारिक नै। आरती हुने बेलामा जलाउने त उनी हुन्छ होला है, भाग्यमानी हुन्छ होला। आरती हुने बेलामा जलाउने मान्छे त भाग्यमानी हुन्छ होला क्या। अब यहाँ हामी
तर पहिला आरती बस्ने भने बिन्दास बस्ने भनेर बस्यो होइन।
4 बजीदेखि आउँदा नि
भोलितिर आयो नि भयो, जुन बेला आयो नि भयो एकछिनको लागि।
के अरे फेरि आरती पनि 4 बजीदेखि आउँदा कस्तो भिड थियो है।
अनि
4 बजी आएको हामी, कस्तो भिड थियो। यस्तो थियो क्या त। कस्तो रमाइलो रहेछ, कति रमाइलो है। कति रमाइलो रहेछ यहाँ। सिधै पनि के भयो त नि, साँझमा नि ऊ चाहिँ सिद्धिसकेको रहेछ, सिद्धिन्छ नि, छिर्नु पनि भ्याउँदैन।
अहिले
भोलितिर अब त्यो सिधेको भएर यस्तो रमाइलो रहेछ।
6 बजीतिर आउँदा पनि ठिक हुन्छ साँझमा।
पार्किङको उ गरेछ गाडी पनि।
यो महादेव।
दर्शन गर्यो?
हामी चाहिँ सिद्धेको बेला आइपुग्यौँ यहाँ। सकिसकेको रहेछ, राति 8 बजिसक्यो। अब घरतिर लाग्दैछौँ, घरतिर लाग्दैछौँ।
ल बुध, ल बुधबार आउनु ल।
साथीहरू यहाँ
ए ल ल ल, अब फर्किँदैछु म, हामी फर्किसक्यो भने भयो बाटोमा।
साथीहरू नस्पाती किनेको, अब घर जाँदै हो है।
त्यही त भनेको।
फोनमा बिजी।
पानी कति नै गइरहेछ।
ल आउनु। फोनमा बिजी। म चाहिँ नस्पाती बोकेर हिँड्दैछु पशुपतिमा।
ए आउँछ भने ल ल है, मैले तिम्रो गएदेखि घरको घरै सुत्यो, म त खाएकै छैन।
पशुपतिनाथको दर्शन पनि गरियो, आरती पनि सुनियो, अब घरतिर लाग्यौँ।
जय शम्भुनाथ, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
जय शम्भु, पैसा कम भयो भने। अनि त्यही त जय शम्भु पैसा कम भयो भन्थ्यो, त्यही त नि।
शम्भुको ठाउँमा आएर कहिले पैसा कम भयो हुन्छ?
पैसा कम भयो नि, तर होइन फेरि भनेको त्यस्तो भन्थ्यो पो भने त। ए क्यामेरा नखोलिकन, क्यामेरा अन नगरिकन भिडियो बनाइरहेको छु। झमक्कै भयो क्या राति, कस्तो झमक्कै भयो। साथीहरू घर आइपुग्यो है, फ्यातक्क भयो। अनि फ्याचक्क बसेर बाई बाई भन्दैछु है। भिडियो पनि के कस्तो भयो हेरिदिनु भएको पनि धेरै धेरै धन्यवाद भन्दै बिदा लिन्छु। हस् त, बाई बाई।